त्यो साम्पा बहिनीलाई जाँदाखेरि कसैले सम्मान गर्यो? ऊ एक्लै जानु पर्यो, कसैले पुछ न पास, कसैले न पुऱ्याउनु गयो, न कसैले फुलमाला एउटा खाता हाल्यो, न त्यो प्रति कसैको भावुक भयो। त्योभन्दा माथि टेकेर होइन त्यत्रो सम्मान गर्यो, त्यसलाई माया गर्यो, माया दर्शायो। त्यत्रो नेपाली मात्रै नभएर होइन भुटानदेखि लिएर इन्डियादेखि लिएर सबै अब देश विदेशमा सबै जति पनि वर्ल्ड वाइडको सबै फ्यानहरूले होइन फ्यामिलीहरूले त्यसलाई त्यति माया दर्शायो, पचेन, त्यसलाई पचेन के, नपचेपछि होइन छोडिदियो।
अनि अर्को कुरो के भन क्या राजा, यहाँ सुन्नु नि, 25 लाखको पैसा कुरा आयो। जब हाम्रो किङले भनेकै छैन भने उसले आएर आफै भन्यो, बाहिरको मान्छेले के के भन्छ भन्छ, हाम्रो पहिलादेखि नै कन्ट्रोभर्सी चलिरहेको छ। बाहिरको मान्छेले भनेछ यसले यति खायो, उसले यति खायो, कसले भनेछ त्यो कुरो यहाँ प्रुफ गरेर उसलाई भन्नु पर्यो, यो मान्छेले मलाई भनेछ भन्नु पर्यो। अनि पुरै क्लियर गर्नु पर्यो।
अनि नाम निकालेर भन्नु पऱ्यो नि त, उसले नाम निकालेर भन्नु परेन, नेपालीहरू भन्ने नि,
अनि यस्तो हो, त्यही त भन्छु, नाम त्यही नाम निकालेर भन्नु पर्यो हामीहरूलाई, पब्लिकलाई।
हरू भन्ने।
अनि कुरो फाइनलमा हुन्छ, नत्र भने अब गालीको बर्सात हुन्छ, ठोकेको ठोकै गर्छ, रोक्न सक्दैन कसैलाई।
ए त्यो जे होइन, म त अब यो गर त्यो गर भनेर चाहिँ म भन्दिनँ कसैलाई होइन, म आफू चुप लाएर बस्छु।
अब होइन, तपाईँ हामी भन्दैनौँ के राजा, तपाईँ हामी भन्दैनौँ, हामीलाई थाहा छ, हामी एउटा
तर गर्नेले गरोस् के, मलाई त गर्नेलाई पनि नगर पनि भन्दैन होइन, गर्नेलाई पनि नगर यस्तो नगर भनेर पनि भन्दिनँ। अब इच्छा लाग्दैन, आफ्नो सो इच्छाले सो विवेकले जे जे गर्छ गरोस् के, खल्ली बल्ली।
भन्नै मिल्दैन नि, बाटै छैन
अबको उपरान्तमा यो अति भएकै हो होइन।
हाम्रो बाट।
अब यहाँ सुन न, अहिले चाहिँ अब हाम्रो देशमा पनि नेताहरूलाई विभिन्न भनेर गाली गरिरहेछ नि। के त्यो नेताले सबैलाई गाली गरेर हुन्छ भनेर हुन्छ? जस्तै कि अब उसलाई ल 25 लाख रुपियाँ खायो भनेर आरोप लगायो, आरोप त जसले पनि लगाइहाल्छ नि, नेताले पनि भ्रष्टाचारी गर्यो भनेर आरोप लगाइरहेछ। भोलि अब म राज लामाले यति ठगेर खायो, यस्तो गर्यो उस्तो गर्यो भनेर आरोप लगाउला। अनि आरोप लगायो भन्दैमा के सबैलाई नै आरोप लगाउनु मिल्छ, सबैलाई भन्न मिल्छ? अनि त्यो मात्रै नभएर भाइलाई चाहिँ अब वाट्सएपमा फोन गरेर त्यो के अरे त्यसरी नाङ्गो झार गर्न मिल्छ? पहिले पनि एलियाले दुबईमा भाइलाई नाङ्गो झार पारे होइन,
पारे हो। अनि अहिले पनि फोन गरेर आएर, तर हाम्रो
दुबई कन्ट्रोभर्सी हुँदाखेरि पनि भाइलाई नाङ्गो झार पारे हो नि त एलियाले। यो त अति भयो क्या यो।
बोल्दैन के, कहिले नि बोल्दैन। अब के भन्ने,
दाइ, राज दाइ, के गरे मतलब घटना सेम सेम डोरी होइन?
सेम सेमै हो त नि।
यहाँ ऊ आएको छ, यो एउटा गिफ्टर आएको छ यहाँ।
ए छोडिदिनु छोडिदिनु न चन्द्र, छोडिदिनु न, मैले देखेको छु कि म मोड्छु, देखेको छु, छोडिदिनु न, उसलाई वास्तै नगर्नु न यार, हामीहरू कुरा गरौँ न यार, तपाईँहरू पनि त्यसै आत्तिन्छन् कि।
ए आउनु हुँदैन, केही फरक पर्दैन है यिनीहरूलाई। झारे मोजीहरू 2 दिन आएको छ यिनीहरू, साला 15 महिनादेखि हामी हेरेको
होइन, छोडिदिनु न,
ए साला माछी साला
सपोर्ट गर्नु।
उनीहरूलाई चासै नदिउँ
गिफ्टर
हाम्रो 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 फिलिङसँग खेलबार गरेको छ क्या यिनीहरू, खेलबार हाम्रो फिलिङसँग खेलबार गर्यो क्या यिनीहरू, अरूसँग होइन।
न, के छ र उस। यो किन आएछ थाहा छ दाइ? यो किन आएछ, यहाँ के भइरहेछ भनेर दसैँ मनाउन आएको थाहा छ?
ओ साला मरुवान कुकुर आएको छ, मादर साले गधा आएको छ के यसकी मादर छ मरुवान।
दसैँ मनाउन। ए गाली नगर्नु दाइ यार,
नेपालीहरूसँग, नेपालीको मायासँग यिनीहरू खेलबार गर्यो क्या।
साला मादर चोर साला आतङ्कवादी हो, साला मा साला आतङ्कवादी हो मादर।
ए गाली नगर्नु न, गाली नगर्नु न, गाली नगर्नु न यार, छोडिदिनु न उसलाई यार, आफ्नो पारामा यार।
यो साला मरुवान दलाल रहेछ के, दलाल हो,
माछीको आतङ्कवादी
ए दाइ, दङ्गाली दाइ
दलाल साला।
हो यो, आतङ्कवादी हो।
नगर्नु न यार, गाली नगर्नु न।
त्यो साला अपनी माँ बेटीको ही दलाली करता होगा साला।
ए गाली नहीं दो यार, किसी को गाली नहीं दो यार। छ्या।
को रहेछ र किन गाली नगर्ने, को रहेछ र यसलाई पूजा गर्ने?
होइन के
यसले यत्रो अब त्यहाँ लाइभ खोलेर बेइज्जत गर्छ अनि के यार तपाईँहरू यार।
गाली नदिनु क्या, छोडिदिनु। ऊ आछ, उसले केही लेखेको छैन, उसले गलत लेखेको छैन भने हामी किन त्यसै जोसिनेहरू यार?
गर्नु गर्नु दङ्गाली दाइ, गर्नु गाली गर्नु।
ए
होइन है भाइ, गाली गर्नु हुँदैन हो, गाली त हुँदैन नि। गाली चाहिँ अर्कोलाई गाली नदिनु।
गाली नदिनु के दाईहरू यार।
ए कुचुकोले के होला त्यस्तो?
गाली चाहिँ नदिनु।
यो मादर चोर किन आउँछ यो गाली सुन्न भन्न आएको नि, यो सुन्न भन्न आएको नि, यो के के छ के भइरहेछ भने यसलाई के को चाहन्छ र यसलाई?
चन्द्र ब्रदर कुल कुल चन्द्र ब्रदर।
देख्दा पनि रिस उठ्छ यसलाई देखेर म त।
रामु भाइ त्यसो भए यसलाई पूजा गरौँ है, पूजा गरौँ।
हामी लाखौँ हजारौँ मान्छे थियौँ।
उसले उता लाइभ खोलेर डेली नेपालीहरूलाई बेइज्जत गर्ने, यता हामी चाहिँ यसलाई पूजा गरौँ है डेली, त्यही काम गरौँ हामी।
होइन, मैले पूजा गरौँ भने होइन के दाई, दङ्गाली दाई, उसले यहाँ कमेन्टमा, यता सुन्नु न दाई, उसले यहाँ कमेन्टमा आएर हामीलाई केही भनेको भए पो हामी जोसिनेहरू यार।
यसको फोटो राख्ने अनि त्यही त यार।
ऊ त अहिले केही बोलेको छैन नि यार।
ल यहाँ कमेन्ट गरेर चाहिँ हेर्नु यहाँ।
होइन, उसले
उहाँ बोले
अँ बल्ल
गाली नदिएर मेन चाहिँ त आफैले मेन चाहिँ सुरेशले त सुरज त आले आले गर्नुपर्ने हो नि त, उसले चाहिँ होइन नि त, आले आले चाहिँ गर्नु हो नि त होइन।
पनि उसले के उता लाइभमा छोड्छ र नेपालीलाई?
मेन चाहिँ
नै आलियाले त पूजा गर्छ नि
अँ
आलियाले चाहिँ दुबईबाट चाहिँ अब चाहिँ
हाम्रो नेपालीको, एकदम कस्तो रिस्पेक्ट गर्नुभएको छ उहाँले।
सुरजको नाम लिएर गर्नुपर्ने हो नि त।
एलियाजीले हाम्रो नेपालीको कस्तो रिस्पेक्ट गर्नुभएको छ, साँच्चै कति रिस्पेक्ट गर्नुभएको छ, वाह वाह। उहाँको चाहिँ पूजा गर्नुपर्छ है।
गाली चाहिँ नदिनु, अर्कोले गाली चाहिँ दिनु हुँदैन।
काका।
अहिले चाहिँ त गल्ती चाहिँ त अलिअलि भयो नि, अलिअलि चाहिँ उताबाट दुबईबाट त उसको के अरे सुरेश
नै कहाँ एलियाजीले कहाँ गल्ती गर्नुभएको छ? गर्नुभएको छैन उहाँ त गल्ती, उहाँ त अब धेरै राम्रो काम गर्नुभएको छ।
गल्ती त भएको छैन नि,
कहाँ के को गल्ती, कसरी कहाँ गल्ती, अझै को भन्छ गल्ती गर्नुभएको छ?
अरे भाइ सबै आउँछ, नघबराऊ, सबै आउँछ, सबै आउँछ अहिले।
होइन अलिअलि गल्ती भएको छैन। किनभने त उताबाट चाहिँ उसले चाहिँ अब सुरजको नाम लिएर गर्नुपर्ने हो नि, उसले बेक गर्नु हुँदैन नि। उसले त हिजो त कस्तो भन्यो अब गिफ्टर के के अरे के गर्यो नि।
उसले त एलियाजीले त कस्तो हाम्रो नेपालीलाई कस्तो रिस्पेक्ट गर्नुभएको छ। ओहो, म त लाइभ हेरेको थिएँ, तर हिजोको त्यो भिडियो खै कसले सेयर गरे बिहान हेरेको।
कुल ब्रदरको मैले हेरेको थिएँ, पुरै हेरेँ हो मैले दङ्गली दाइ, मैले पुरै हेरेँ हो,
नेपाली त कति रिस्पेक्ट गर्छ। म त सुतिसकेको थिएँ भाइ, म बिहान खै
ओ
मैले हेरेँ हो।
कौनले अब सेयर गरिदियो,
अब दाइ, ए
दङ्गले दाई,
अनि म तिमीलाई सेयर गरेँ।
दङ्गली दाइ तपाईँले भन्नु होला होइन, रामुले यस्तो गर्यो भने भाइ दाइ मेरो पनि मन दुखिया छ कि,
ओ दङ्गल दाई, कसरी रिस्पेक्ट गरेछ हामीलाई भन्नु त?
नै भाइ म त्यस्तो भन्दिनँ।
तर के गर्ने त।
दङ्गले दाई कसरी रिस्पेक्ट गरेछ हामीलाई भन्नु त?
त्यही त यार, त्यही भाइ यता सुन न यार, कति दिनसम्म चुपचाप बस, गाली चाहिँ नगर त त्यस्तो गरिदिनु पर्ने यार, मान्छेले त्यस्तो साथ सपोर्ट गरेको यार, लास्टमा त्यस्तो भन्ने यार, त्यही माथि त्यो सुरेशलाई अब फोन गरेर बोलाउने, अनि त्यहाँ के गरेको त्यस्तो ल भन्नुहोस्, पुरै
ए दाइ
हो त्यो भनेको रङ हो।
अब त्यो सुरेशलाई चाहिँ दोष दिइरहेको हन्, त्यो ठिक हो?
त्यो फोन गर, यता सुन्नु न, त्यो फोन गरेर बोलाएको त यसले होइन नि यार, त्यो सिस्टरले बोलायो नि त, सिस्टरलाई क्या सुनाउने यो कुरा।
अनि कसले नै अनि कसले फोन गरेको थियो?
यो काकालाई भनेर केही फाइदै छैन कि यो काकालाई।
मासुमले भनेछ उसको बोलाऊ उसको बोलाऊ, त्यो मासुमले किन भन्छ उसको बोलाऊ उसको बोलाऊ उसको बोलाऊ, पुरा छानबिन गर, ऊ पुरा उता उसका उसकै के हो यो?
अनि भाइ अब तपाईँ त ल ल ठिकै छ, उसले उसले एकछिन एकछिन दाजु एकछिन म बोल्छु है।
उनीहरूले जे भन्ने त्यही मान्ने। हामीहरूले यत्रो 15 महिनादेखि यत्रो दिवसले
उहाँ एलियाजीले अरू त सब ठिकै ल ठिक ठिक बोल्नु, तर लास्टमा के बोल्नुभयो, अब नेपाल आएर मलाई सब थाहा भयो, अनि त्यो अल्लाह कसम म नेपाल गएर त्यहीँ फर्केपछि सब खतम गर्छु भनेर उसले त अल्लाह कसमको खाएर त त्यस्तो भन्यो यार। अनि मेरो चाहिँ अब त्यो सापरसँग अरू सापरसँग मेरो फोटो नजोइन गरिदिनु रे, जो जोइन गर्छ उसलाई म फेरि बोलो गर्छु मेरो लाइफमा आएछ। आफै त्यो अलवेज फ्यामिली बनाउने अनि आज आएर यस्तो बोल्ने यार,
खास सापर भनेको के हो र दाइ?
त्यही त अब के हो आफै बुझ न के होला यार।
सापर भनेको खास यो कचरा फाल्ने ठाउँ हो।
त्यो नराम्रो शब्द रहेछ, त्यो कचरा रहेछ क्या भाइ। अँ त्यही कचरा रहेछ भाइ। उसले खास त्यही कचरा, अब त्यही त कचरासँग मेरो नाम नजोडिदिनु, मेरो फोटो नजोडिदिनु, बुझ्नुभयो
चार चार पाँचचोटि आयो, भिडियो बनायो, घुम्यो, खायो, त्यो चाहिँ कचरा थिएन।
दिदी।
यार। कोही कोही बेला रिस उठ्छ यार भाइ, के गर्ने, कति कुल बस्ने यार। हो यार, म नि लाइभ हेर्दिनँ, तर यार खै कौनले लाइभ उ गरे है कि मलाई भिडियो सेयर गरिदिए, अनि बिहान हेरेको त ओहो कति यार, यो चाहिँ यार जे होस् लास्टै भयो कि भाइ यार,
मलाई किन रिस उठ्यो नि हिजो भाइलाई फोन गरेर यस्तो भन्दाखेरि मलाई रिस उठ्यो, थाहा छ?
लास्टै भयो, लास्टै भयो, सबै त्यो गिफ्टरको उसको मोडिटरको उसमा कुरा चाहिँ नाचिरहेछ के।
लास्टै भयो यस्तो के। अब उसले अब जे भने पनि उसले त अब त्यो फोटो जो फोटो मेरो अब अरूसँग जोइन गरेर आउँछ उसलाई म ब्लक गर्छु मेरो लाइफमा आयो भने, त्यो चाहिँ नरमाइलो लाग्यो क्या।
अब के होइन, यहाँबाट डाइरेक्टली अब उता भनेको एउटा मात्रै अब चलाउँछ, लाइफमा आए पनि ऊ एजेन्सीमा जाने हो, त्यति हो।
फ्यामिली बनाउने उहाँले सुरुमा अब जे होस् फ्यामिली त दुईजना बनाएको नि, अलवेज फर एभर। जस्तो अवस्था आयो नि यो चाहिँ टुट्दैन, खतम हुन्न भनेर। आज फेरि अरूको लाइफमा बसेर ल जो आउँछ मेरो लाइफमा यो अरूसँग फोटो जोइन गरेर र अरूको नाम दिन्छ उसलाई म ब्लक गर्छु भन्छ,
नआउनु अरे,
डङ्गल भाइ,
सिधै भन्छ त्यो।
डङ्गल भाइ हेर्नुहोस्, आज हाम्रो आइडलले आएर केही भन्यो भने भन्ने बित्तिकै हेर्नुहोस् यो ऊ चाहिँ नि टिकटकमा कसम हेर्नु 100% टिकटकमा ऊ बसे खाने पाउँदैन
हजुर हजुर, ल ल कसम ल 100%। नै सुरेशले के भन्दैन, सुरेश त उल्टै पागल जस्तो त्यहाँ गीत गाइरहेको छ, ल उल्टै देखाउँछ फोटो सोटो, ऊ त केही भन्दैन। तपाईँ हेर्नु आज भन्दैन, ऊ लाइभ त खै आउँछ कि आउँदैन, तर केही केही भन्दैन त्यति
है। ए त्यो एलिया चाहिँ नि पुरा टिकटकमा
अरे उहाँको कुरो छोड्नुहोस् यार, उहाँले त अब
बिचरा भाइ त एकदम सिधा छ नि त भाइ,
त्यसलाई केही फरक पर्दैन हो, उसलाई केही फरक पर्दैन।
भाइ त कति सिरियस छ त्यो सबैलाई थाहा छ, सुरेश कति सिरियस छ।
बिचरा हो।
छ भनेर।
नै म त सिधा छ, फेरि त्यसैलाई यस्तो यस्तो फोन गरेर आधा राति के यस्तो, हँ? यति चाहिँ सोचेन अहिले, हँ?
अब फेरि मान्छेले भन्छ भित्र कुरो अर्कै रहेछ ल।
यहाँ आएर।
केही छैन भित्र कुरो, केही पनि छैन।
के हो ल भित्र कुरो?
अब खल्ली बली पुरा नेपालीको नेपाली नेपाली दाजुभाइ लडिरहेछौँ, के आलुको भित्र कुरो हुन्छ?
अब योभन्दा के रहेछ र भित्र कुरो यार?
अब केही पनि हुँदैन।
भित्र कुरो केही छैन, के हुन्छ र भित्र कुरो?
त्यही त कुरै,
यही हो भित्र कुरो।
त्यही त यार, यत्रो नेपालीहरू लडिरहेछन् आखिर यार, जे छ यार सुरेश सरले भनिदिए त भयो, किन लडिरहेछन् नेपालीहरू यत्रो यार एकाअर्का छ हो कि यार?
हो त के त्यही त भनेको दङ्गाल दाइ, मेरो पनि
अनि मान्छेको
एउटै गुनासो के छ भने अब उताको पक्षले त सिधै भनिदियो होइन, बिहान आएर भनिदियो, अब आज आएर सुरेश सरले पनि लौजा भनेर आज आएर भनिदिनु भयो भने त ओहो दामी हुन्छ नि यार।
अनि उसले के भाउ देखाएन यार? अनि।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।